बिहा गरे मिसुन कि नगरे मिसुन?
मिस सब्सक्राइब गरिदिनु ल।
So hey guys, welcome back to my another video. I hope हजुरहरू सब सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदमै आरामै छु। यदि यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोस्, लाइक कमेन्ट सेयर, अनि च्यानललाई चाहिँ सब्सक्राइब गरेर यो भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला। अहिले चाहिँ हामी जाँदैछौँ सुइकोट, जो एकदम चर्चित ठाउँ हो दाङ जिल्लाको नै। अहिले चाहिँ म चाहिँ ठ्याक्कै यता हेर्न सक्नुहुन्छ लोकेसन। यो चाहिँ यतातिर चाहिँ तुलसीपुर बजार छ, तर यहाँ चाहिँ पुरै आज चाहिँ क्लियर मौसम छैन, त्यही कारणले अलि क्लियर भएको छैन। पानी पर्नुपर्छ एकदम होइन, एकदम पुरै कुहिरो लागेको जस्तो छ पुरै ठाउँ। अनि बाइक चाहिँ यहाँ हेर्न सक्नुहुन्छ कस्तो देखिरहेछ है, पुरै एकदम घाम लागेको छ, ट्याक्कै टाउको माथि पुरै सूर्य छ अहिले यो टाइममा चाहिँ। अनि अहिले चाहिँ हामी यो बरपिपल ठ्याक्कै बरनिर बाइक रोकेका छौँ, हल्का रेस्ट दिउँ बाइकलाई भनेर। अहिले चाहिँ हामी धेरै माथि आइसक्यौँ। सो यहाँबाट म तपाईँलाई एउटा भ्यू देखाउने छु, दामी छ है। सो यता हेर्न सक्नुहुन्छ, look at the view guys. हामी जाने निरन्तर यही बाटै बाटो हो। ल साथीहरू, अब चाहिँ हामी सिधै बाइकबाट स्टार्ट गर्छु है म भ्लग है। आमा साथीहरू, अहिले चाहिँ हेर्न सक्नुहुन्छ हामी कस्तो ठाउँमा आइपुगेका छौँ। बाटो चाहिँ एकदम ध्वस्त रहेछ। यो फेरि सुरु भएको, म त राम्रो आयो भनेको थिएँ,
राम्रो भयो,
राम्रो बाटो आयो भनेको थिएँ, बड्डा यार यो क्या हो यस्तो ताल। साथीहरू बाटो हेर्न सक्नुहुन्छ, बल्ल राम्रो बाटो आयो साथीहरू। अनि
राम्रो होइन क्या प्लिज हो।
बल्ल राम्रो बाटो आयो साथीहरू, बल्ल। नेपालको लागि त एमाले बनाएको पिच बाटो यही हो। कुत्रिया कुत्रिया
हम जा भर्ना हम काट खाएंगे।
Look at the view guys, यहाँबाट क्या दामी भ्यू आइरहेछ है। ल साथीहरू हेर्न सक्नुहुन्छ यहाँबाट भ्यू चाहिँ दामी छ, तर के गर्नु बाटो चाहिँ दामी छैन है। राइट, हेर्न सक्नुहुन्छ है उतातिरको पहाडहरू क्या दामी देखिरहेछ। साथीहरू हामी सुइकोट आउँदैछौँ, हामी आउँदैछौँ दुईटा। मुख सुकेर भङ्क परिसक्यो साथीहरू। ए बाबु कमसेकम गुराँसको त इज्जत गरिदियो ल, धन्यवाद। गुराँस गुराँस भन्दैथ्यौ साथी। साथी म तिमीलाई प्रपोज गर्छु साथी, लौ साथी, धेरै राम्रो दिँदा दिन्न, नराम्रै दिएर प्रपोज गर्छु साथी, लौ।
खानुपर्छ, खानालाई हो यसरी
प्रपोज गरेँ साथी, एक्सेप्ट गऱ्यौ। विराट केसी भ्लग, विराट विराट। ल साथीहरू हामी चाहिँ सुइकोट के
हेलमेट के गर्ने त? हेलमेट के
यी साथीहरू मिल्ने चाहिँ लाली गुराँस खाँदैछन् है। हामी चाहिँ ठ्याक्कै सुइकोट मन्दिरको गेटनिर छौँ। अहिले हेर्न सक्नुहुन्छ यहाँ तिनीहरूले ट्रेकिङ गर्दै आउला, तिनीहरू हिँड्दै आउनु रहेछन् कि बेटा, सायद यही बाटो हुनुपर्छ। ल साथीहरू
ल्याउँछ लाली गुराँस है।
हामी चाहिँ ठ्याक्कै सुइकोट मन्दिरको बाटोमा हामी निरन्तर छौँ। अहिले हामी चाहिँ बाइक त्यहाँ पार्किङ एरियामा राखेर मिलन र म लागिसक्यौँ आफ्नो यात्रामा। यो चाहिँ हामीसँग छ लाली गुराँस, साथीहरू हेर्न सक्नुहुन्छ। हामीलाई भाइहरूले दिएका हुन् अहिले चाहिँ लाली गुराँस। यहाँ चाहिँ पारिपट्टि हेर्न सक्नुहुन्छ भ्यू है। ए साथीहरू चाहिँ हामी चाहिँ हेर्न सक्नुहुन्छ कस्तो जङ्गलमा छौँ है। यो सुइकोट मन्दिर जाने बाटो थोरै रहेछ, त्यहाँनिर थोरै चाहिँ सिँढीहरू राम्रो बनाएको रहेछन्। अब यहाँबाट चाहिँ त्यही हो, फेरि खल्ली बल्ली, यहाँबाट फेरि खल्ली बल्ली। यो ज्याकेट म नलगाएर आउँदै थिएँ अघि, यो ज्याकेट नलगाएर आउनु लाग्थेँ थिएँ, अहिले त यो ज्याकेटले त मलाई त ल्याङ हानिदिएको साथीहरू। सब यो पछाडि भएको मान्छेका ललैमा लागेर हो क्या यो ज्याकेट लगाएको।
जाडो हुन्छ भन्दै के जाडो?
यहाँ हिँड्दाखेरि पो गर्छ, बाइकमा जाडो जाडै त होला।
यो दिउँसो यो 12 बजे घाममा आउने बेला जाडो हुन्छ। हट, मन्दिरनिर आइपुग्न पुग्न थालेछौँ। बाटो चाहिँ यस्तै छ, हेर्न सक्नुहुन्छ।
लागि छैन, आनन्द छ है।
पहिलोचोटि होला यति लामो यात्रा हिँडेको म, त्यही पनि 500 मिटर पनि छैन होला फेरि, होइन? 500 मिटर पनि छैन होला, पहिलोचोटि होला कि म हिँडेको यसरी। यति आनन्द लाग्नु, क्या दामी फिल भइरहेको छ यार। ल साथीहरू, हामी चाहिँ मन्दिर आइपुग्न पुग्न लागेका छौँ।
कतिमा आयो तिम्रो क्यामेराको चार्ज?
यहाँनिर एउटा सानो भवन पनि बनेको रहेछ, अनि यहाँ भक्तजनहरू आएको बस्नलाई होला होइन। यहाँ निर्माण कार्य पनि भइरहेको रहेछ। चारैतिरबाट हो कि बनाउन यत्तिकै हो। डाइट त दह्रो रहेछ काम सँगसँगै होइन, खानु पऱ्यो काम सँगसँगै। ल हामी चाहिँ ल सुइकोट मन्दिर आइपुगेका छौँ। यतातिर हेर्न सक्नुहुन्छ मन्दिरको भवन। हामी अब प्रवेश गर्दैछौँ भित्र। यहाँ चाहिँ हामीले पहिला जुत्ता खोल्नुपर्छ, जुत्ता मन्दिरभित्र अलाउड छैन। फाइनली आइपुग्यो होइन कान्छा? ल साथी केटा बाबुहरू कहाँ कहाँ हो? ल फाइनल साथीहरू, हामी चाहिँ सुइकोट मन्दिर आइपुगेका छौँ। सो हेर्न सक्नुहुन्छ यहाँ मन्दिरको दृश्य।
जुङ्गा खतरा बाघको जुङ्गा हेर्न कालो जुङ्गा गाइदिनु, जुङ्गा बाघको जुङ्गा, बाघको जुङ्गा, बाघको जुङ्गा केटा बाघको जुङ्गा हेर्न आऊ।
के भन्छन् कि यिनले?
बाघको जुङ्गा।
यस्तो मजाक नगर न यार।
मजाक होइन कि बाघको जुङ्गा हेर न, भाँचिया पहिले थियो कि बाघको जुङ्गा।
बाघको जुङ्गा भाँचिदियो अर्काले फेरि। बाघ खतरा छ। के छन्?
डाटा।
वा यिनकामा छ कि टन्नै?
टिप्छ होइन, मेरोमा 10 टिबी छ क्या।
तिमीहरूकामा देखाऊ कि तिमीहरूको त्यो चारवटाले पाँचवटा देखाऊ त।
कसले फोन आएको?
त्यो गर्लफ्रेन्डलाई देखाउला जस्तो।
फुल चल्ने रहेछ एउटा यहाँ।
4G चल्यो भने 5G चल्यो भने
किन गाउँपालिका
नै सरहरूले लिएर आउला छन् तिमीहरूलाई।
सरहरू थाक्यो।
सरहरू आफै उहाँ बामे सरलाई आएर
मिसर त आएनन्।
मिसहरू
बिहा गरे मिस हुन् कि नगरे मिस हुन्?
दुइटै बबाल।
म टिकटक आइडी पनि दिनु लागि।
टिकटक आइडी हानेर किन पहिला त कुरा गर्नु पऱ्यो।
टिकटकमा फलो गरेर केही कामै छैन कि अब पहिला त पुरा भइसक्यो।
नम्बर छैन, नम्बर दियो अरू
भाइलाई थाहा होला, आउँदै होला।
को भाइलाई? त्यो मिसको भाइ?
भाइलाई आएर त कुरो मिलेन मेरो बिग्री गयो।
होइन, एउटी त फेरि भाइ साई केही नलिन आइछन्।
त्यसो भए मिल्यो बट्टा, त्यसो भए मिल्यो।
हो मिल्यो मिल्यो मिल्यो। वो
च्यानल सबले सब्सक्राइब गर ल, ल हेलो मिस सब्सक्राइब गरिदिनु ल।
ल ल ल
ढिलो आउनुभयो र हामी जानलाई
ल साथीहरू, हामी चाहिँ सुइकोट मन्दिर दर्शन गरिसकेर निस्किसक्यौँ।
फर्किँदैछौँ होइन।
ल साथीहरू, अब चाहिँ हामी सुइकोट मन्दिरबाट निस्केर यता हाम्रो जहाँ बाइक पार्क थियो त्यहाँ आइपुग्यौँ। अब यहाँबाट चाहिँ मिलनले बाइक राइड गरिरहेछन्। अब के गर्नु, दिइहालौँ, चलाउन पाएको थिएन भनेर यहाँ रोइरहेको थिएँ, त्यही भएर चलाउन दिइरहेको छु। अनि म चाहिँ चलाउँदिनँ अहिले बाइक। अब
अगाडि तिमी चलाउ, म सक्दिनँ भने पनि आयोलाई
म चाहिँ अब यहाँबाट निस्किँदै अब घरतिर जाने हो हामी चाहिँ सिधै है।
कटाउँछु भन्दैन,
सो साथीहरू, हामी चाहिँ अहिले नयाँ बाटो आएको छौँ है। यो शान्तिनगर निस्किने हो कि जुम्लीकुला निस्किने बाटो त्यो थाहा भएन, तर बाटो एक न एक ठाउँ निस्किन्छ।
एक न एक ठाउँ निस्किन्छ।
हामी आफ्नो रिस्कमा हिँडिरहेछौँ। अगाडि बाटो चाहिँ यतातिर चाहिँ राम्रो छ, अब यहाँनिरबाट दुईवटा बाटो छन्, एउटा उतापट्टि गएको छ, एउटा तलतिर गएको छ। तलतिर गएको बाटो ध्वस्त छ। अब यतातिरको बाटो जान लाग्छौँ, यतातिर फेरि गाडी हिँड्तीबाट फर्काएर चाहिँ हेर्न सक्नुहुन्छ। अब हामी आफ्नो रिस्कमा हिँडिरहेको छौँ, हेर्न सक्नुहुन्छ।
सड्केको छैन क्या यार,
हाम्रा मिलन आचार्य डी भ्लग्स कहाँ ल्याउन लाग्छन् थाहा छैन। यही बाटो आयो भने त ल बाटो सकिएको।
नगर न यार, घरै छैन नि यार यहाँ त यार।
ल साथीहरू,
बारीमा जानु लाग्यो क्या यार बाटो
यो बाटो छैन।
सकिएको त बाटो त यार।
यो मान्छेलाई मैले फर्काएको थिएँ, बाटो छ मैले ल्याएर, खोइ बाटो। ल साथीहरू, हामी चाहिँ यस्तो पहाडतिर छौँ है अहिले। यो नयाँ बाटो आएको हामी, पुरै ओह्रालो छ, हेर्न सक्नुहुन्छ यतातिर पहाड। मिलनले राइड गरिरहेको छन् बाइक। ल साथीहरू, हामी चाहिँ अलि तल अलि राम्रो बाटोमा आइपुग्यौँ। अब चाहिँ यहाँबाट राम्रो रहेछ बाटो, जे जस्तो भए पनि। यतातिरको भ्यू हेर्न सक्नुहुन्छ, पुरै पहाड छ चारैतिर है। तर दाङ जिल्ला पनि यति दुर्गम एरियामा रहेछ भन्ने कुरा अझै अनुभव भयो साथीहरू यार। यस्तो झट यहाँ त यार आँखै तिर्मिरहेको साथीहरू मेरा त यार, क्या यस्तो ताल। दाङ जिल्ला भस्मै राम्रो छ भन्नेमा म गर्व गर्थेँ, तर यतातिरको एरिया हेरिसकेपछि दाङ जिल्ला राम्रो रहेनछ साथीहरू। दाङका राम्रा नेता भन्दै भुत्रा राम्रा नेता सब चोर हुन् सालीहरू।
आनन्दसँग बस्नु लाग्यो
मैले लास्टै राम्रो होला दाङ जिल्ला, धेरै राम्रो छ, दुर्गम एरिया धेरै छैन भन्थ्यो साथीहरू, तर लास्टै दुर्गम एरिया रहेछ यो साइडमा आएर देखियो आज।
डाँडाको बेला